हो खोजेको भेट्ला फेरि। हो।
Throw your hands up if you with it, drop it.
नमस्ते, न्यू डे न्यू ब्लगमा स्वागत छ हजुरहरूलाई है। आज चाहिँ हाम्रो अस्ति आएको झरेको यो चाहिँ भ्लग भइहाल्यो किचनको लागि। त्यहाँ उता चाहिँ हाम्रो बालुवा छ अनि हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो गोठको काम पनि भइरह है। ढलान पनि सकिसक्यो हाम्रो चाहिँ यहाँ पुरै ढलानहरू ढलान नै सकिसक्यो। अनि त्यसपछि यो कुन महिना रे आम्मा काटी हो नि त, यस्तै राख्ने हो काठी? कसरी राखेको यो काठी हेर्नु त, घ्याप्प कोप्यो भने के हुन्छ यसले?
त्यो बनाउन हो कि उ गर्दै चुरी बुन्न हो?
झ्याममा कोप्यो भने त होइन बिजोग हुन्छ नि त। अनि हाम्रो चाहिँ यो सिजन भनेको अब असारतिरै हुन्छ होला। असारतिरै हाम्रो चाहिँ यो आँपहरू पनि फुल्छ होइन, फुल्दैछ अहिले चाहिँ, फल्छ भनौँ असारतिर। अनि हाम्रो चाहिँ यो साल चाहिँ हाम्रो चाहिँ यहाँ लिची चाहिँ बल्ल फुल्यो कि लगभग दुई वर्षपछि चाहिँ। ल फुल त सबै झरेछ त, झर्छ रे पुरै पुरै झरेछ त यार लिचीको त पुरै झरेछ हेर्नु न। ल झर्छ रे हो। ल यो साल चाहिँ लिची चाहिँ यो साल चाहिँ खान पाइएला जस्तो लाग्छ है। फुल्ने मस्त तरिकाले फुलिरह। नमस्ते।
हामी गैँडाकोट थुम्सीबाट आउँछौँ भाइ।
हजुर, के को लागि होला?
गैँडाकोटबाट यो मेरो भाइलाई एउटा मृगौला प्रत्यारोपण गर्नको लागि हो भाइ।
ए
सानो सहयोगको अपेक्षा गर्दै हिँडेको थियौँ हजुरहरूसँग। गैँडाकोट त्यो हनुमान मन्दिर ठ्याक्क तलबाट आएको। नमस्कार है।
ए कहाँबाट आउनुभयो यो?
हामी गैँडाकोट थुम्सीबाट हो।
ए गैँडाकोटबाट।
हजुर, यहीँ गैँडाकोट हो।
ल मम्मी,
के को हो?
यहाँ चाहिँ सहयोगको लागि मृगौला
अहिले प्रत्यारोपण गर्ने हो कि एउटा म्याडम।
ल त्यही नै हो गाइज है। अब के कस्तो हुन्छ दिउँसभरिमा हेर्दै जाऊँ। अब खाना पनि खाएन, खाना पनि खान पर्ने छ हामीले चाहिँ, हामीले भन्दा नि मैले, हजुरहरूले खानुभयो कि नै है। हामी चाहिँ अहिले चाहिँ ठिक कति बज्यो अहिले? यता हो क्या, ठिक अहिले चाहिँ 10:16 भइसक्यो। 10:16 भयो। अब भोक नि लाउने बेला भयो, 10:30 बजीतिर त मैले खाना पनि खान्छु। के कसो हुन्छ दिउँसभरि हेर्दै जाऊँ है त। ल अहिले चाहिँ म खानासाना खाएर पनि अहिले चाहिँ हामी चाहिँ काटी लिनको लागि जाँदैछौँ है जितपुरतिर। अब काटी लिएर आइदिने रे घरमा। यहाँ चाहिँ शिशिर छ, निसन छ, अनि म छु सधैँ चाहिँ। ल गएँ। यो चाहिँ अस्ति हामीले शनिबार हिजो मैले देखाएको चाहिँ हाट बजार हाम्रो गाउँको भनेर देखाएको थिएँ, हो यही नै हो है। हिजो चाहिँ रात परेर हो, यही नै हो हाम्रो चाहिँ शनिबार शनिबार लाग्छ। यहाँ गेट पनि बन्दै छ। त्यो चट्ट पारामा यहाँ पसलमा आइसक्यौँ है। दाइ काटिदिन्न, उदारो बन्द किन अरे?
तैँले धेरै लैजानु,
ल हेर्नु त, उदारो बन्द किन?
तैँले धेरै उधारो लैजानु।
ल त्यहाँ पढ्नु है त आफै। हजुर
यसैको बिल।
ल दाइ गएको। ल हामी काठी पनि लिइसक्यौँ है। अब चाहिँ घरतिर लाग्छौँ। यही काठी हो, अर्को चाहिँ रड भन्नुभएको थियो, रड चाहिँ उतै छ, कता पाउनु भयो अरे भन्ने चाहिँ सुनेको थिएँ। अनि ठ्याक्क बाले पनि फोन गर्नुभयो, फोन गरिसकेपछि अब किन लानु भने नलाउने। ल अब चाहिँ हामी घरतिर चल्दैको। यही नै हो हाम्रो जितपुर बजार। ओ किन नदिने हो र? जो भयो नि होइन, हामीले चिन्ने हो के अरे। ठिकै छ। ल काठी पनि लिएर आइयो। कहाँ दिने हो मम्मी काठी? पहाड लैदिने हो? यो काठी चाहिँ किन लिएर आएको भन्नु होला, त्यही मैले भन्थेँ नि त। हाम्रो त्यहाँ गोठ बन्दैछ, गोठको लागि पनि हो है। 44 भयो। अब म चाहिँ सुत्दिन्छु है। ठ्याक्क सुत्न पऱ्यो भनेर के सुत्न लागेको, ठ्याक्क प्रताप दाइले फेरि फोन गर्नुभयो, भाइ यसो जितपुरतिर जाने काम थियो, जाऊँ न त भन्नुभयो। के काम रहेछ? प्रताप दाइ चाहिँ आउँदै हुनुहुन्छ अरे, म चाहिँ यहाँ कुरेर बसिरहेको। ठ्याक्क ठ्याक्कै आउनुभयो त। ल ठ्याक्कै दाइ पनि आइपुग्नु भयो है।
ठ्याक्क मैले भ्लग गराउँदै थिएँ, सुरु गर्दै थिएँ दाइ, ठ्याक्कै स्टार्टिङ गर्दै थिएँ भ्लगको, ठ्याक्कै आइपुग्नु भयो।
के बनाउनु लाग्यो पछाडि?
हजुर त्यहाँ पहाडी लाग्यो।
ए पछाडि बस्छ, अगाडि बस्नु त सन्चै
हेलो नानु, के छ? हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो। ल कहाँ जाँदै हाम्रो दाइ? हामी
हामी अब धेरै छ काम,
धेरै छन्। ल ल अलि अगाडि छ
ए वडा कामले पनि।
बसौँ म। नानीले के हो भने हेलो गरिदिउँ ल, हेलो। ल है त, उतै गएपछि भेटौँ ल। हेलो हेलो, हामीहरू ठ्याक्क जितपुर जाने भनेको ठ्याक्क अहिले चाहिँ पर्साडाको गइयो हिँड्यो होइन। यो चाहिँ हाम्रो बेगली स्कुल भइहाल्यो जानकी। के रहेछ आज? हामीहरू चाहिँ यही लिन आएको थियौँ, यहाँ फोटोकपी गर्न आएको थियौँ प्रिन्ट गर्नको लागि। यही नै हो है, गेमको लागि हो यो चाहिँ। ल हामी चाहिँ ठ्याक्क दाईको होटलमा पनि आइसक्यौँ है। यही नै हो हाम्रो दाईको होटल। दाई होटलको नाम के अरे?
हात्ती कटेज।
हात्ती कटेज भनेर चिनिन्छ है। यो चाहिँ हाम्रो चाहिँ यो कोटेरीभन्दा जो 100 मिटर यतापट्टि पर्छ होइन, 100 मिटर यता पर्छ है। हाम्रो चाहिँ गोलाघाट स्थित यो पर्सा बजार हुँदै भित्री बाटो आउन सक्नुहुन्छ हजुरहरू। यहीँ हामीले नारायणी नजिकै हाम्रो नारायणी पनि रहेको छ होइन, एकदम व्यवस्थित। अनि हजुरहरूलाई रुमहरू चाहिएमा पनि यहाँ सम्झिन सक्नुहुन्छ हात्ती कटेजलाई है।
ओहो, किनेछ है सेलरोटी।
ओहो, यही नै हो हाम्रो हात्ती कटेज है।
के माया गरेको थियो?
खाना आएको थिएँ यहाँ दाइकोमा, खाजासाजा नि खाइयो। अनि 1-1.5 घन्टा जति बसेँ म, त्यत्तिकै केटाहरू चाहिँ गयो घरतिर, म चाहिँ त्यत्तिकै बसेँ। अनि घर जान्छु भनेर आएको थिएँ, भलिबल खेल्न जान्छु भनेर आएको थिएँ। फेरि दाइले त्यहाँ घरसम्म त पुऱ्याइदिनु भएको थियो। अनि फेरि के मुड चल्यो, आ फुटबल खेल्न आइदिन्छु आज भनेर चाहिँ अनि फेरि गएर आइदिइरहेको क्या। अब चाहिँ त्यहाँ केटाहरू त्यहाँ बाघ आमामामा। ओ के हो नाम?
खै के हो?
आऊ बाबु आऊ, नठोक है मलाई। अबि अबि दाइ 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 प्लिज। ए आमा कस्तो हो कि शरीर त यार यसको ज्यान। आमा भैया के छ सोल्टी? टोक्न त टोक्दैन नि। आमा पुरै नुहाएर आएको क्या यो त। कहाँ? ल फाइनली म रेडी पनि भइसकेँ जुत्ता सुत्ता लाएर। अब चाहिँ हामी चाहिँ ग्राउन्डभित्र छिरिसकेछौँ केटाहरू यहाँ होइन। हेरिदिउँ है त एकछिन केटाहरूको गेम। चमेरा परिस् त ठिक छ। केटाहरू यहाँ मङ्की खेल्दैछ नि, यहाँ हेर्न फेरि ओहो
घाँस कटिङ, घाँस कटिङ भइरहेको।
हेर्नु अनि ल हाम्रो टिम त्यही नै हो है। ल आइज हाम्रो टिम। अब 3जना हामी छौँ, यो छ यो झ्यारे ब्लग्स छ, अनि ईश्वर भाइ छन्, अनि उ त्यहाँ चाहिँ 4-5 जना छन् हाम्रो खेलाडीहरू। यहाँ यी देख्न सक्नुहुन्छ भित्रपट्टि।
बास बास मार्यो यत्तिकैले।
कति भयो, म 6 महिनापछि आएँ ग्राउन्ड।
हेर्नुहोस् यहाँ हाल्दैन। ए भन्न, के भन्न, ए भन, के भन ल यहाँ युट्युबमा हाल्छ करे कि।
ओ यो त न हाल्छन् कि दाइले।
चमेरा दौड्यो दौड्यो, तर यहाँ अजितले बल पाइसकेको छ। उता गयो बल, चमेराले भेटेन, आउट भयो। तर आउट हुन पुग्यो यो बल, यस्तै थियो।
मजाले थाकिदिने।
नसकिँदो रहेछ यार धेरै समयपछि है, भलिबलतिर लागेपछि त त्यस्तै हुँदो रहेछ। हेर्नु यहाँ पसिना, आमामा गर्मी पनि भत्तै बढ्यो, त्यो भएर सकेन है। म चाहिँ चेन्ज भएँ केटाहरू, मेरो सट्टामा प्रशान्त जिआर हुन् कि मेस्सी हुन् थाहा छैन, तिनी छिरिसके। हेर्नु त ल 0-0 नै छ अहिलेसम्म चाहिँ गोल, कुनै टिमले पनि गोल हान्न सकेको छैन है। भन्दा भन्दै खाला जस्तो छ, खायो क्या हो, ओइ ओइ खायो फेरि गोल, गोल हो भन्दा भन्दै देख्नु भने म निस्केपछि कस्तो हुन्छ गेम। ल यहाँ चाहिँ केटाहरू है खेल्दैछ होइन, चक्क पारा टक्क पारामा। अनि त्यहाँ देख्नु न हाम्रो चाहिँ घाम अस्ताउँदै गरेको दृश्य पनि बबाल देखिन्छ कि यहाँबाट, त्यहाँ देख्न सक्नुहुन्छ। हल्का जुम गर्दै त त्यहाँ देख्नु हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो गोलाघाट दामी देखिन्छ यहाँबाट चाहिँ। हाम्रो रुटिन अफ नेपाल बन्दाले पनि हिजो भर्खरै हाल्नु भएको थियो। यहाँको चाहिँ हाम्रो सनसेट भ्यूको चाहिँ 21 गते हो कि 20 गतेतिर चाहिँ लमजुङ जाने रे। अनि त्यसैको लागि चाहिँ केटाहरू चाहिँ प्र्याक्टिसै हो भनौँ, सानोतिनो गेमै हो, हल्का फुल्का पैसा हालेर नै खेलिरह। दुईवटा टिम छ यहाँ चाहिँ, पल्लो गाउँ र वल्लो गाउँ भनिन्छ यहाँ चाहिँ, त्यसै अनुसार खेलिरह केटाहरू। कसले फालिदिएको? कसले?
त्यो पागलले।
कसले हो? तैँले हो?
के तेरो हो र?
कसको हो त? न्युज त
हो, खोजेको भेट्ला फेरि। हो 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 हो
हो। त्यही नै हेर ए बानाङ्गै। ल के कस्तो लाग्छ भिडियोहरू, लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। फेरि पनि भोलि भेट्ने नै छौँ है त। ल आजको लागि बाई बाई।